शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
श्री शिव महापुराणको श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा। सर्वे श्रोताः सावधान भवन्तु। अबै जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र। नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक सुत शौनक आदि गरिएका ऋषि प्रणालीप्रति भन्नुहुन्छ, हे राजन, हे ऋषेश्वर हो, तपाईहरू के सुन्नको चाहना गर्नुहुन्छ? दक्ष प्रजापतिको यज्ञमा सती देवीले गएर देहत्याग गर्नुभयो। यतापट्टि भोले बाबालाई गएर जानकारी गराए, हे प्रभु परमात्मा, हे भगवान, हे अन्तर्यामी, सती माताले गएर देहत्याग गर्नुभयो, अब के गर्ने होला? लौ न प्रभु परमात्मा, भगवान प्रभु परमात्मा आकाशवाणी सुनेपछि मन्दबुद्धि दक्ष त्यहाँ रहेको कारण अब गएर आकाशवाणीबाट देवताहरू बडा चिन्तित परे, हे दक्ष, अब तिम्रो अवस्था बिग्रियो। यसै कारणबाट राजा शिवका गणहरू, हे महादेव, हामी सबैजना शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोला प्रभु परमात्मा, हे भगवान। विस्तारपूर्वक भगवती सतीको चरित्र हजुर सुन्नुहोस्। दुरात्मा दक्ष प्रजापतिले घोर भर्त्सना गरेको कारणबाट यज्ञ भाग पनि दिएन, तर हजुरका अगाडि छुट्याएन पनि। यति मात्रै होइन राजा दक्ष प्रजापति बडा अभिमानका साथ दुई वचन नराम्रो किसिमबाट प्रयोग गर्यो। साह्रै क्रोध हुनुभयो। आफ्ना पिताजी दक्ष प्रजापतिको बारम्बार निन्दा गर्नुभयो माताले। अनि आफ्नो शरीरलाई योग अग्निद्वारा डढाएर सती माताले गएर भस्म तुल्याउनु भयो। हे प्रभु, शरीरको सतीदेवीको शरीर दाह भयो। त्यो दृश्य देखेर प्रमथ गणहरूमा बडा विस्मय भयो, बडा चिन्ता भयो। दुष्टहरूको घमण्ड जागेर आयो। हजुरको जे जे गर्न इच्छा छ प्रभु, हजुरले गर त्यही त्यही गर्नुहोला मेरो भगवान। हे भोले बाबा, यो आपदको विपदको घडीमा हजुरलाई मन लाग्छ प्रभु गरिबक्सेला। यसरी शिवका गणले गएर बिन्ती गरेपछि राजन भगवान प्रभु परमात्माले तुरुन्तै गएर राजा नारद नाम गरिएका गुरुलाई गएर स्मरण गर्नुभयो। र भगवान प्रभु परमात्माले स्मरण गरेपछि नारद गुरु पनि त्यसै बेला अत्यन्तै सुन्दर रूप धारण गरेर त्यहाँ पुग्नु। भगवान भोले बाबालाई गएर प्रणाम, भगवतीको समाचार, सतीदेवीको खबर, दक्षको यज्ञको घटना विस्तृत तरिकाले गएर सबै कुरो बताउनु भयो। यसरी भगवान शङ्करले अब नारद गुरुद्वारा त्यो विषयका सबै कुरालाई बुझेर, सबै कुरालाई थाहा पाएर अवगत गरेपछि नारद गुरुका मुखारविन्दबाट त्यो कुरो सुन्नुभयो, थाहा पाउनुभयो। अनि गएर भगवान प्रभु परमात्माले गएर महारौद्र पराक्रमले गरिकन झलझल बल्नु भएका भगवान शङ्कर अत्यन्तै क्रोधित बन्नुभयो, राजा रिसाउनुभयो। संहारका स्वामी भगवान प्रभु परमात्माले आफ्नो शिरबाट एउटा कपाल निकालिकन पड्कार्ने काम गर्नुभयो। एउटा पर्वतमा लगेर पछार्नुभयो। भगवान शङ्करले लगेर पर्वतमा पछार्दा ती जटाका दुई टुक्रा भए। महाप्रलयकारी घोर गर्जना गर्दै दुई टुक्रा परेको जटाको पहिलो फेदको भागबाट महाभयङ्कर बलशाली वीरभद्र प्रकट भए। चारैतिर ढाकेर अन्धकार बनाउँदै राजन सारा पृथ्वीलाई गएर दमकी दम पार दगदगी पार्दै निश्वासरी राजा वीरभद्रले गएर भन्नुभयो, महारौद्र महारौद्र सोमा सूर्याग्निलोचन किम कर्तव्यं मया कार्यं शीघ्र आज्ञापय प्रभो। हे रौद्र, हे भगवान, हे भोले बाबा, हे शङ्कर, हे शिव, चन्द्रमा सूर्य धारण गर्ने मैले गर्नुपर्ने काम के हो? पहिले हजुरले गर त्यो कुरो मलाई बताउनुहोस्। एकै क्षणमा मैले गएर समुद्रलाई गएर सुकाउँ कि चन्द्रमा सूर्यलाई गएर खाइदिउँ, यो पृथ्वीलाई गएर धुलो पारौँ? लौ भन्नु, मैले गर्नुपर्ने काम के हो ल भन्नुहोस् त। यो सारा संसार जम्मैलाई मारेर श्मशान घाट पो बनाउँ कि प्रभु? अब गएर मैले गएर के गरौँ? यो संसारमा हजुरका कृपाले गर्दा गर्न नसक्ने काम भनेको केही पनि छैन। पराक्रम देखाउने विषय भनेको राजन, म समान पराक्रमी कोही छैन प्रभु। कुनै भविष्यमा पनि गर हुनेछ। जुन कार्यका लागि हजुरले गर मलाई पठाउनुहुन्छ त्यो काम म पुरा गर्दछु। हे महादेव, हजुरको पाउमा परेर कोटी कोटी दण्डवत गर्दछु, कोटी कोटी प्रणाम गर्दछु राजन। हे भगवान, हे भोले बाबा, हजुरलाई गर मेरो कोटी कोटी प्रणाम भनेर बारम्बार वन्दना गर्नुभयो, बारम्बार नमस्कार गर्नुभयो राजन। भोले बाबाको यो प्रकारबाट स्तुति गरेर बिन्ती गरेर वीरभद्रले गर राजन, अब गर मैले गर गर्नुपर्ने के हो प्रभु? हजुरले गर सबै कुरो मलाई गर बताइबक्सोस्। भगवान भोले बाबा सबैलाई कल्याण गर्नेवाला दयाका खानी भगवान भोले बाबाले गर राजन त्यही बेलामा गर अब रक्षा गर्दै गर्दै वीरभद्रलाई गर भन्नुभयो, हरि सबै आउनुहोला, सबै आउनुहोला, रक्षा गर्छन् पशुपति शिव शङ्कर भोला।
सबै आउनु होला, सबै आउनु होला,
रक्षा गर्छन् पशुपति
सबै आउनु होला।
सबै आउनुहोला, सबै आउनुहोला, रक्षा गर्छन् पशुपति शिव शङ्कर भोला।
सबै आउनु होला, सबै आउनु होला, रक्षा गर्छन् पशुपति शिव शङ्कर भोला।
ए सबै आउनुहोला, सबै आउनुहोला, रक्षा गर्छन् पशुपति शिव शङ्कर भोला।
सबै आउनु होला, सबै आउनु होला, रक्षा गर्छन् पशुपति शिव शङ्कर भोला।
रक्षा गर्छन् पशुपति
शिव शङ्कर भोला,
रक्षा गर्छन्
पशुपति शिव शङ्कर भोला,
रक्षा गर्छन् पशुपति
शिव शङ्कर भोला।
जय बोलो पशुपतिनाथ भगवानको, कैलाशपति भोले बाबाको यसै कारणबाट राजा भगवान भोले बाबा कैलाशपतिलाई गर वीरभद्रले गर अनुरोध गरे, लौ न भगवान, मैले गर के गर्नुपर्छ अब?
जय हो, जय हो।
हे मेरो प्रभु, हे मेरो परमात्मा, हे मेरो भगवान प्रभु परमात्मा, हजुर जो हुनुहुन्छ मेरो नारायण, मेरो भगवान, मेरो भोले बाबा, अब गर मैले गर्नुपर्छ के प्रभु? ल भनी बक्सोस्। हजुरले गर जे जे भन्नुहुन्छ म त्यही त्यही गर्छु, तिम्रो कल्याण होस् बाबु। यो संसारमा गएर तिमीभन्दा वीर कोही पनि छैन भन्नुभयो। उनैको नाम रह्यो वीरभद्र। यस्ता प्रकारले गरिकन मेरा पार्षद मध्येमा तिमी सर्वश्रेष्ठ हुनेछौ राजन, सावधान भएर मैले भनेको मान। अब गर तिमीले गर कार्य सम्पादन गर, सन्तोषको अनुभव गर राजन। दक्ष प्रजापतिले गर यज्ञ गरिराखेका छन्, त्यो अत्यन्त मेरो विरोधी हो।
घमण्डी बनेको छ राजा, साह्रै अज्ञानी बनेको छ। हे वीरभद्र, तिमीले गएर दक्षको यज्ञशालामा गएर दक्षका परिवारलाई दक्षलाई गएर खरानी पार, अनि गएर फर्केर तिमी मेरै कैलाशमा आओ। सारा जम्मै गएर त्यो यज्ञलाई गएर खरानी पार, जम्मै दग्ध पार भन्नुभयो राजन। हे वीरभद्र, दक्ष प्रजापतिका सहयोगी बनेर ब्रह्मा विष्णु इन्द्र आदि गरेका देवता, ब्रह्मा विष्णु इन्द्र अग्नि वरुण वायु कुबेर छोदी बन्नी पवन यम चाहे जोसुको आए पनि गर तिमीले गर ती जम्मैका साथमा लडेर डटेर खटेर राजन यो कर्म गर्नुपर्छ। लौ न प्रभु परमात्मा जो चन्चो महाराज भनेर यसरी बताउँदै जाने काम गर्नुभयो। तिमीले गर राजा, दधिची नाम गरेका मुनिले भनेको कुरो कदापि कहिले पनि गर झुट्टो हुँदैन। अग्नि ज्वालामा गएर तिमीले गएर यो कर्म गर्नुपर्छ, तुरुन्त जाऊ भनेर भगवान प्रभु परमात्माले गएर हराउनु भयो। वीरभद्रले पनि गर राजन आँखा अत्यन्तै लाल लाल पारेर मौन धारण गर्नुभयो भगवानले हराएर। त्यसै बेलामा गर राजा अब दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नका लागि भगवान भोले बाबाका सम्पूर्ण प्रमथगणहरू वीरभद्र महाकाली दक्षको यज्ञलाई विध्वंस पार्नको लागि प्रस्थान गर्न लाग्नुभयो। अग्नि समानको तेजस्वी वीरभद्र अगाडि पछाडि प्रस्थान गर्दै कालका पनि काल भगवान शङ्कर वीरभद्र सहित लाखौँ लाखौँ पार्षदलाई लिएर अगाडि अगाडि बढ्दै बढ्दै जानुभयो। यसै कारणबाट राजा भगवान प्रभु परमात्मा जुन प्रकारले गरिकन कालका पनि काल बनेर सारा प्रकारले गरिकन राजन भोले बाबाको भजन गरेर कीर्तन गरेर मनन गरेर दक्ष प्रजापतिको यज्ञलाई ध्वस्त पार्नका लागि सबै गणहरू अगाडि बढ्दै गए। हरि मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल।
सातै दिन सातै बारमा आइपुग्छ काल,
सातै दिन सातै बारमा आइपुग्छ काल।
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल।
सातै दिन सातै बारमा आइपुग्छ काल,
सातै दिन सातै बारमा आइपुग्छ काल।
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल।
सातै दिन सातै बारमा आइपुग्छ काल,
सातै दिन सातै बारमा आइपुग्छ काल।
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल।
सातै दिन सातै बारमा आइपुग्छ काल,
सातै दिन सातै बारमा आइपुग्छ काल।
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल।
सातै दिन सातै बारमा आइपुग्छ काल,
सातै दिन सातै बारमा आइपुग्छ काल।
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल।
सातै दिन सातै सातै बारमा आइपुग्छ काल, हो सातै दिन सातै बारमा आइपुग्छ काल। हरि हरि सातै दिन सातै बारमा आइपुग्छ काल, हो सातै दिन।
सातै दिन सातै बारमा आइपुग्छ काल।
कैलाशपति भोले बाबाको। यसै कारणबाट राजा कालका पनि काल भगवान शङ्करका गण वीरभद्रले गर राजन लाखौँ लाखौँ पार्षदहरू लिएर दक्ष प्रजापतिको यज्ञमा गए राजन। दक्षको यज्ञ विनाश पार्नको लागि वीरभद्रको प्रस्थान हुँदा स्वर्गमा रहेका कल्पवृक्षहरूले राजन पुष्पको वृष्टि गरे। सबैले मिलेर लाजा वृष्टि चोडा वृष्टि भेरी मृदङ्ग जय जय शब्द शङ्ख ध्वनि गर्न लागे। रोरी वर्षाउन लाग्यो, उर वर्षाउन लागे, धुनधुबी बाजा बाज्न लागे, जय जयकार हुन लाग्यो। लाजा वीर पुष्प फुलमालाको वृष्टि जय जय एकार। जय भलो वीरभद्र महाराजको। यसै कारणबाट राजा अब गएर यज्ञशालामा जाँदा राजा हजारौँ हजार दक्षको यज्ञ विनाश हुने भयो। अनेक प्रकारका देवीहरू राजन वीरभद्रको प्रस्थानमा अनेक थरीका देवीहरूले गएर नाचगान गरे। भद्रकालीहरूले गएर नाचे। काली, कात्यायनी, ईशानी, चामुण्डा, मुण्डमर्दिनी, भद्रकाली, भद्रा त्वरित वैष्णवी, नौवटी दुर्गाहरू राजन महाकाली पनि गर दक्षको यज्ञलाई गर विध्वंस गर्नको लागि अनेक प्रकारले गरेर नृत्य गर्नको लागि जानुभयो। डाकिनी, साकिनी, भूत, प्रमथ, गुह्यक, कुष्माण्ड, पर्वत, चटक, ब्रह्मराक्षस, भैरव, क्षेत्रपाल, यी भगवानका आज्ञा मान्दै मान्दै यी पनि गए। यहाँ धेरैजनाको सङ्ख्यामा दक्षको यज्ञलाई विध्वंस पार्नलाई प्रस्थान गरे। अब सबैजना कैलाश पर्वतबाट राजा प्रस्थान गरेर गम्भीर ध्वनि बजे, अनेकका भेरी बजे, कर्णाल बजे राजन, शङ्ख ध्वनि भयो, अनेक प्रकारका बाजा बाजे राजा, चारैतिरबाट राजन अनेकका बाजाहरूको आवाज सुनिन्छ। हरि डमरुको डिमी डिमी शङ्ख ध्वनि लाउँछौ,
डमरुको टिमी टिमी शङ्ख ध्वनि लाउँछौ।
हामीलाई दर्शन दिन अब शिव कहिले आउँछौ, हामीलाई दर्शन दिन शिव कहिले आउँछौ।
हामीलाई दर्शन दिन अब शिव कहिले आउँछौ।
डमरुको डिमी डिमी शङ्ख ध्वनि लाउँछौ,
डमरुको टिमी टिमी शङ्ख ध्वनि लाउँछौ।
हामीलाई दर्शन दिन अब शिव कहिले आउँछौ।
हामीलाई दर्शन दिन अब शिव कहिले आउँछौ।
त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको।
हरि हरि सारा संसार शिवको, म पनि शिवको।
हरि हरि सारा संसार शिवको, म पनि शिवको।
आज सारा
संसार शिवको, म पनि शिवको। सारा संसार शिवको, म पनि शिवको।
जय बोलो कैलाशपति भोले बाबाको। यसरी दक्ष प्रजापतिको त्यो अभिमानी र घमण्डी यज्ञलाई गर नष्ट भ्रष्ट पार्नको लागि वीरभद्रका गणहरू सारा जाँदा राजन अनेकका भेरी कर्णाल बज्न लागे, शङ्खध्वनि हुन लाग्यो, गगनव्यापी भयो, जटहार भयो।
सिंहका बाजाहरू बज्न लागे। अनेक प्रकारको बाजाका ध्वनि चारैपट्टिबाट बाजाहरू गुन्जिन लागे राजन। आहा, कति राम्रो बाजा बजेको, के का बाजा बजे होलान् भनेर आनन्ददायक शुभ शकुन देखिन लाग्यो। वीरभद्रले गएर प्रस्थान गर्नुभयो। दक्ष प्रजापतिले अब नराम्रा नराम्रा अपशकुनहरू देख्न लाग्यो, के हुन लाग्यो होला भन्दैछ राजन। बायाँ भुजा फरफरायो, बायाँ अङ्ग फरफरायो। यस्ता प्रकारले गरिकन भुइँचालो गयो जस्तो भयो। मध्याह्न कालमा गएर दिउँसै तारा उदाको देख्न लागेछ। दक्ष प्रजापति थर्कयमान भयो, लौ न मेरो भगवान, अब के गर्ने होला, कहाँ जाने होला, अब कसो गर्ने होला। दसैँ दिशामा गएर धमिलो भयो, सूर्य नारायणमा गएर बादल लागे जस्तो भयो। हजारौँ गिद्धहरू वरिपरि घुम्न लागे। यज्ञ मण्डप चारैतिरबाट राजा सेता सेता बिच्छीहरू आउन लागे। हावाहुरी चल्न लाग्यो, बतास नलागिकन रुख ढल्न लागे। धुलोको वर्षा भयो, आँधी बेरी चल्यो। दक्षले गएर रगतको सबै देवताले गएर बान्ता गर्न लागे। आहा प्रभु परमात्मा के भयो होला। यस्तै अचानक राजा आदि भौतिक अनेक प्रकारका पीडाहरू पर्न लाग्यो राजन। लक्ष्मीपति भगवान नारायणको शरणमा गएर परे, हे प्रभु, हे मेरो भगवान, हे मेरो नारायण, साह्रै आपत पर्यो, साह्रै बाप विपद पर्यो, हजुरलाई गएर कोटी कोटी प्रणाम छ प्रभु, हे हरि, हजुरले गएर शरणमा लिनु पर्यो। यसै कारणबाट राजा दक्ष प्रजापतिका प्रमथगणहरूले भगवान प्रभु परमात्मालाई गएर बिन्ती गरे, लौ न मेरो भगवान मौला, लौ न मेरो नारायण, हे मेरो हरि, हजुरलाई गएर कहिले पनि गएर बिर्सिने छैन भनेर बारम्बार आराधना गर्दै भन्न लागे, हरि लौ न मेरो भगवान, लौ न मेरो हरि,
लौ न मेरो भगवान, लौ न मेरो हरि,
कहिले पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि,
कहिले पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि।
लौ न मेरो भगवान, लौ न मेरो हरि, लौ न मेरो भगवान, लौ न मेरो हरि, कहिले पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि,
कहिले पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि।
लौ न मेरो भगवान, लौ न मेरो हरि,
लौ न मेरो भगवान, लौ न मेरो हरि,
कहिल्यै पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि,
कहिले पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि।
लौ न मेरो भगवान, लौ न मेरो हरि,
लौ न मेरो भगवान, लौ न मेरो हरि,
कहिल्यै पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि,
कहिले पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई,
भजौँ हरिलाई,
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरि हरि एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। ओ एक दिन होइन दुई दिन होइन
सधैँभरिलाई।
जय बोलो हरि भगवानको यसै बेलामा राजा लौन मेरो भगवान, हे मेरो हरि, हे मेरो नारायण, हे मेरो वासुदेव, हे मेरो प्रभु परमात्मा लौ न मेरो नारायण, हे मेरो हरि, हे मेरो जगदीश्वर, हे अन्तर्यामी भनेर बारम्बार राजन बिन्ती गर्न लाग्नु भएको छ।
जय हो।
सबैजना मिलेर भगवानको शरणागतिमा गए, प्रभुको शरणमा गएर परे राजन। धुरो धुरो रोए प्रभु, अब गएर मर्ने बेला भयो राजन, अब काल आयो के गरौँ। रुँदै के भन्छन्? सबको मनमा हरि भए सुखी हुनुपर्ने, दुःख पाई सधैँभरि आँसु मात्रै झर्ने प्रभु। अप्ठ्यारो घडी, अप्ठ्यारो क्षण, आपद विपद सङ्कट पर्यो। आपद नपरी, विपद नपरी, सङ्कट नपरी भगवानको याद आउँदैन। अप्ठ्यारो नपरी मानिसले भगवान सम्झँदैन। समस्या नपरिकन हामीले भगवानलाई सम्झना गर्दैनौँ। यसै कारणबाट राजा अब त्यो प्रकारले गरेर यसरी बताउँदै जानुभयो राजन। अब गर भन्न लाग्नुभयो, आपद पर्यो विपद पर्यो भनेर भगवान नारायणको वन्दना गरी स्तुति गरेर भन्छ दक्ष प्रजापति, हे प्रभु, हे दीनबन्धु, हे कृपानिधि, हजुरले गएर मेरो यज्ञको रक्षा गर्नुहोला प्रभु। हजुर यज्ञको रक्षक हुनुहुन्छ, यसरी कृपा गर्नुहोला प्रभु। साह्रै आपद पर्यो, साह्रै विपद पर्यो, विघ्न पर्यो, आपद विपद पर्यो, अप्ठ्यारो पर्यो, यो आपदमा विपदमा अप्ठ्यारोमा रक्षा गर्नेवाला हजुरै हुनुहुन्छ। हे मेरो नारायण, हे मेरो वासुदेव भनेर दक्ष प्रजापतिले गएर परमब्रह्म परमात्मा भगवान नारायणलाई बारम्बार सम्झना गरेर भगवानको स्तुति गरी दर्शन पाऊँ। हरि श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
दर्शन दिन हामीलाई ढिला नगर।
दर्शन दिन हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
दर्शन दिन हामीलाई ढिला नगर।
दर्शन दिन हामीलाई ढिला नगर।
ढिला भइसक्यो प्रभु, ढिला भइसक्यो,
ढिला भइसक्यो प्रभु, ढिला भइसक्यो।
आज भोलि भन्दा भन्दै दिन गइसक्यो,
आज भोलि भन्दा भन्दै दिन गइसक्यो।
ढिला भइसक्यो प्रभु, ढिला भइसक्यो,
ढिला भइसक्यो प्रभु, ढिला भइसक्यो।
आज भोलि भन्दा भन्दै दिन गइसक्यो,
आज भोलि भन्दा भन्दै दिन गइसक्यो।
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
दर्शन दिन हामीलाई ढिला नगर,
दर्शन दिन हामीलाई ढिला नगर।
ओहो दर्शन दिन हामीलाई ढिला नगर, हरि दर्शन दिन हामीलाई
ढिला नगर।
जय बोलो श्याम सुन्दर भगवानको।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।